फेरि यता यो हाम्रो बालेन शाह र हर्क सम्पाङको यो माया पिरती, यो जोहारी चाहिँ के हो? हर्क सम्पाङले बारम्बार यो सरकार विदेशीको डिजाइनमा बनेको, यो गेमरहरूले डिजाइन गरेको भनेर आरोप लगाउँदै आएका थिए। अनि बालेन शाहले चाहिँ हर्क सम्पाङले मलाई जति नै गाली गरे पनि म हर्क सम्पाङलाई माया गर्न छोड्दिनँ, तिमी मेरो ट्रु लभ हो भनेर एउटा मजाक खिल्ली उडाउने शैलीमा फेसबुकमा स्ट्याटस लेखे। त्यसपछि फेरि हर्क सम्पाङ पनि किन चुप बस्थे, उहाँले पनि लुकेर बसेर गेम खेलेर अझै मलाई लभ र सबको कुरा गर्छ, देश जलेर यत्रो खतम भएको छ, ऊ चाहिँ हाँसेर बसेको छ भनेर चाहिँ स्ट्याटस लेख्नुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
भाइहरूले मसँग कुरा गरेको त निकै भइसक्यो होइन। हर्कहरू जित्दाखेरि यो जन आक्रोश हो, यो 12 बुँदेको विरुद्ध भोट हालेको हो, यो बालेनको व्यक्तिगत उसले भोट हालेको होइन भनेर भन्ने मान्छे म हो। हर्कलाई र बालेनलाई अहिलेसम्म आम जनताको समर्थन किन छ भनेदेखि त्यो 12 बुँदेको विरोध जनाउनको लागि पनि कसैले बालेनलाई साथ दिए, कसैले हर्कलाई साथ दिए, कसैले रवि लामिछानेलाई साथ दिए।
हो।
त्यो देखाउने ठाउँ हो क्या। कोही पशुपतिनाथ गएर दर्शन गर्छन्, कोही यहीँ छेउ मेरो छेउमा पनि शिव मन्दिर छ नि त, होइन, त्यहाँ गएर पनि शिवकै आराधना हुन्छ नि त। त्यस कारणले आफ्नो आफ्नो आस्था र आफ्नो आफ्नो विचार प्रकट गर्ने जो नजदिक छ त्यसैमा गर्छ। धरानको मान्छेले, जनताले आफ्नो आक्रोश व्यक्त गर्दाखेरि कहाँ पोखे भनेदेखि त्यो हर्कमा पोखे। काठमाडौँका जनताले आक्रोश कहाँ पोखे भने बालेनकोमा पोखे। त्यो चिज यी दुईटा भाइहरूले बिर्सेका छन्। उनीहरू आफूमा नै एउटा इन्स्टिट्युसन होइन क्या, संस्था होइन। उनीहरू त्यो आक्रोश जुन दिन सिद्धिन्छ, जसरी बेलुनमा हावा भर्नुभयो तपाईँले भने त्यो माथि उठ्छ, त्यो हावा सिद्धियो भने, ग्यास सिद्धियो भने त्यो तल झर्छ। त्यो आक्रोश जुन दिन सिद्धिन्छ त्यो दिन त्यो बलुन तल झर्छ। आज बालेन र हर्कको अवस्था कस्तो छ भनेदेखि त्यो आक्रोश अस्ति 19 गते प्रकट भयो, पूर्ण रूपले प्रकट भएर 12 बुँदे हरायो नि त। अब यिनीहरूलाई कसको लागि चाहिँ समर्थन गर्नुपर्ने? एउटा नयाँ सरकार बन्यो। त्यो नयाँ सरकार बन्दाखेरि पनि यो यङ जेनेरेसन र पुरानो जेनेरेसन मिलेर 9 तारिकको दिन त आन्दोलन त 3 करोडले गरेको हो नि।
हो।
तपाईँहरू त यो जेनजी भनेको त 20% मात्रै हो नि त। तपाईँहरू पनि मिसिनुभयो, 30-35 वर्षसम्मकालाई पनि लिने हो, 40 वर्षसम्मलाई पनि लिने हो भने त्यो 50% हुन्छ। 50%लाई निषेध गरिँदैन नि। त्यो 50%को पनि आक्रोश 9 तारिक प्रकट भयो, त्यसले परिवर्तन ल्यायो। 12 बुँदेलाई त फ्याल्यो नि त। अघि त्यो फ्यालिसकेपछि जसरी त्यो ग्यासको बलुन माथि उड्छ, ग्यास सिद्धेपछि तल झऱ्यो, त्यस्तै आक्रोश प्रकट भएर फ्याल्नुपर्ने चिज फ्यालिसकेपछि अब बालेन र हर्कलाई साथ दिनुपर्ने कारण के त? केही कारण बाँकी र
यो परिवर्तनको जुन बिन्दु भनेकै नै बालेन र हर्क हो, किन साथ नदिने परिवर्तन भइसकेपछि झन्?
हो, त्यही म भन्दैछु नि त। त्यो परिवर्तन गएर कहाँ चाहिँ निष्कर्षमा पुग्यो, टुङ्गोमा पुग्यो भनेदेखि नयाँ सरकार जसले संविधान के प्रतिनिधि सभा निलम्बन गर्यो अघि, जसले अब हिजो रातिदेखि के अरे राष्ट्रिय सभा पनि बन्द भयो, हो कि होइन?
हो।
भनेपछि अब यो सरकार 100% नागरिक सरकार हो। यसलाई कतैबाट पनि छुने या तगारो हाल्ने ठाउँ छैन। अब सिधै यो मन्त्री परिषदले निर्णय गर्छ, राष्ट्रपतिले त्यसलाई सदर गर्छन्। त्यही नै हो अहिलेको कानुन, जसलाई तपाईँहरू कहिलेकाहीँ अध्यादेश भन्नुहुन्छ।
हो।
यो अहिलेको अध्यादेश होइन, अहिलेको नयाँ सिस्टम त्यो। अहिले शक्ति जति गएर हामीहरूले या भनौँ न तपाईँहरूले नै बनाएको हो नि, प्रधानमन्त्री त मैले बनाएको त होइन, तपाईँहरूकै सिफारिसले भएको हो, यङ जेनेरेसनको दुइटैको सहमतिले भएको हो। त्यहाँ गएर शक्ति केन्द्रित भइसकेपछि अब यो शक्तिले त्यो 12 बुँदेका भूतहरूलाई उठ्न नदिने काम त यो शक्तिको हो नि। अब बालेनको होइन, हर्कको होइन, हामीले यो शक्तिलाई समर्थन गर्नुपर्छ। बालेनले पनि गर्नुपर्छ, हर्कले पनि गर्नुपर्छ। यिनीहरूमा राजनीतिक चेतना नभएको मात्रै होइन कि राजनीतिक क्यारेक्टरै छैन। व्यक्ति जब उठ्छ त्यसमा राजनीतिक क्यारेक्टर हुँदैन, त्यसलाई समर्थन गर्ने, सपोर्ट गर्ने मेकानिजम हुँदैन, त्यसको कमी भएको हुनाले
यत्रो यो देशमा यत्रो मान्छेले ज्यान गुमाएका छन्, यतिजना मान्छे घाइते भएका छन्, देश एक हिसाबले भन्यो भने शोकमै छ। यो बिचमा यो दुईजना मेयरहरूको चाहिँ यो जुवारी, यो रमाइलो माया पिरतीको कुरा हाँसेर मजाक बनाएर यो के हो खासमा?
त्यो यिनीहरू आफ्नो अलिअलि भएको जुन पोजिसन छ त्यो सिद्ध्याउँदैछ। यिनीहरूलाई नै नोक्सान छ। हामीलाई जति छाँटिँदै जान्छ, अब हेर्दै जानु 21 गतेपछि नयाँ अनुहार आउँछ, नयाँ वातावरण हुन्छ। त्यो 21 गतेसम्म पुर्याउनको लागि त्यो नतिजा चाहिँ 21 गतेपछि मात्रै आउँछ।
नेपाली जनताले आश गरेको व्यक्ति यो दुईजना व्यक्ति चाहिँ मिलेर सँगै गइदिए हुन्थ्यो, एकअर्कासँग टकराव नगरे हुन्थ्यो भन्थ्यो, तर अहिले त उनीहरू एक अर्काको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी बनेका छन्।
होइन, यो चिज के हो भनेदेखि त्यो संस्कार नहुँदा त्यस्तो हुन्छ क्या। तपाईँले एकदम माया गरेर बिहा गर्नुभयो, तपाईँको श्रीमती चाहिँ जोसँग पनि घुम्न जाने सुत्न जाने भनेपछि अब तपाईँले के गर्नुहुन्छ, श्रीमती छोड्नै पर्यो नि त। अहिले यी दुईवटा भाइहरूको त्यस्तै भएको छ।
हर्कले बालेनलाई लगाएको आरोप विदेशीको इसारामा गेम डिजाइन गरेर कोठाभित्र लुकेर बस्ने, यसलाई कसरी हेर्नु भएको छ?
त्यो यिनीहरूको केटाकेटीपन हो, मूर्खता हो। जसले अर्कालाई नङ्ग्याउन खोज्छ त्यो आफै पनि नाङ्गिन्छ। बिस्तारी बिस्तारी हर्क र जसरी नानीमैया दाहालको एउटा क्रेज पनि नभनौँ, त्यो आक्रोश व्यक्त गरेको थियो, त्यसपछि त उनको टाइम सिद्धिएपछि त सिद्धियो नि त। सायद नयाँ चेन्जमा यी दुईटा महापुरुषहरूको 21 गतेपछि राजनीतिमा ठाउँ हुन्छ जस्तो लाग्दैन।
आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन र अब जन्मदिनको एक दिनपछि भोलि हाम्रो भर्खरै प्रधानमन्त्री बनेका सुशीला कार्कीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन वार्ता गर्दै हुनुहुन्छ। अब यो फोन वार्तालाई विशेष प्राथमिकता साथ हेरिएका छ। भर्खरै नयाँ आएको प्रधानमन्त्री, त्यही पनि अहिले यो नयाँ बनेको सरकारलाई मोदीको समर्थन पनि छ भनेका छन् र कतिपयले त अझै मोदीहरूकै इसारामा भारतीयकै डिजाइनमा पनि यो सरकार बनेको हो पनि भनेका छन्। कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
हामी जहिले पनि के भनिरहेको थियौँ भनेदेखि भारत र चाइनाको बिचमा हामीले सहकार्य गर्नुपर्छ, उनीहरूको गुलाम हुने होइन, उनीहरूको कुरा मान्ने होइन। अहिलेको जमाना सहकार्यको जमाना छ। भारत र चाइना परम्परागत दुश्मन हुँदा हुँदै पनि अहिले सहकार्य गर्न तयार छ। नेपाल भारत र चाइनाको लागि सबैभन्दा इम्पोर्टेन्ट किन छ भनेदेखि हामी बोर्डर स्टेट हो, दुइटैको कमन बोर्डर स्टेट हो हामी। त्यस कारणले हामी कहाँमा स्थिरता, राजनीतिक स्थिरता, यहाँ शान्ति र समृद्धि भएन भने हाम्रो जनता जहिले पनि आन्दोलित हुन्छ। समाज आन्दोलित भइराख्यो भने स्थिरता हुँदैन। त्यसको लागि पनि हामीसँग सहकार्य गर्न उनीहरूलाई पनि जरुरी छ, हामीलाई पनि आफ्नो स्थिरता, राजनीतिक स्थिरता र समृद्धिको लागि पनि हामीलाई पनि जरुरी छ। मैले सायद तपाईँकै इन्टरभ्यूमा भनेको थिएँ होला कि सुशीलाजीले 4 घन्टाको लागि भए पनि भारत जानुपर्छ, 4 घन्टाको लागि भए पनि चाइना जानुपर्छ।
हो।
दुवै देशको र हाम्रो कमन इन्ट्रेस्टको पोइन्ट खोज्नुपर्छ र त्यसैको आधारले सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे म हुँ। सायद त्यसैको पहिलो कडी भोलि हो। यसलाई किन हामीले महत्त्व दिनुपर्छ गोकर्ण भाइ भन्नुहुन्छ भने भारतको प्रधानमन्त्री 75 वर्ष लागेको पहिलो विदेशी राष्ट्र प्रमुखसँग कुरा गर्ने हामी नेपाली हौँ, हो कि होइन? कति महत्त्व राखेको रहेछ भन्ने कुरा आउँछ यो।
जसले भारतले गरायो यो भन्यो भन्ने कुरामा के हुन्छ भने आगो लागिसकेपछि निभाउने थुप्रै हुन्छन्, आगो लगाउने चाहिँ एउटा मात्रै हुन्छ क्या। अब कसले आगो लगायो कसले आगो निभायो भन्दा पनि अब कसले हामीलाई अगाडि साथ दिन्छ र हाम्रो यो राजनीतिक परिवर्तनलाई सुदृढ गरेर देशमा स्थिरता लिएर आउँछ, त्यो हाम्रो साथी हो। जसले जेसुकै भन्नुहोस्, चाइना र भारत दुइटै अहिलेको भू राजनीतिक परिस्थितिमा हाम्रो सहकारी साथी हो क्या। त्यस रूपमा हामीले आफूलाई राख्यौँ। सुशीलाजीले त्यसरी प्रस्तुत गर्नुभयो आफूलाई भनेदेखि 3 करोड नेपालीको राजनीतिक स्थिरता कायम हो। अब आउने दिनमा जे जे परिवर्तन हुन्छ त्यसलाई चाइना र भारत दुइटैले समर्थन गर्छ र हाम्रो समृद्धिमा त्यसले ठुलो टेवा दिन्छ।
फेरि सुशीला कार्कीको त अस्ति त्यो प्रधानमन्त्री बन्नुभन्दा एक दिन अगाडि भारतीय मिडियासँग कुरा गर्दाखेरिमा मोदीजीसँग म धेरै प्रभावित छु, मोदीजी ऐसा है उसा है, हमारा सम्बन्ध ऐसा है उसा है भनेर जुन किसिमले भन्नुभएको थियो, त्यो किसिमले सुशीला कार्की एकदमै आलोचित बन्नुभएको थियो नेपालभित्र। अब फेरि यो प्रधानमन्त्री बनेको एक हप्ता पनि नबित्दै मोदीसँग यसरी कुरा गर्नु यसले के लम्बसरवाद जस्तो देखिँदैन?
कसरी देखिन्छ? तपाईँ यही चिजमा त गलत छ त। भोलि जुन कुरा हुन्छ, अब धेरै दिन त पर्खिनु परेन नि, अब केही घन्टापछि, 24 घन्टा पनि छैन होला होइन, 24 घन्टाभित्र हाम्रो दुईटा राष्ट्र प्रमुखहरूको कुरा हुन्छ, सरकार प्रमुखहरूको कुरा हुन्छ।
हो।
त्यो कुरा त प्रेसमा त आइहाल्छ होइन। त्यसमा राष्ट्रिय स्वार्थ छ कि छैन, हाम्रो हित छ कि छैन, त्यस बेला हामी कुरा गरौँला है। तर यो परिवर्तनमा 3 करोड नेपालीको चाहना त छ नि त, नभएदेखि यो परिवर्तन आउने थिएन। भाइहरूलाई मैले पहिले नै भनेको थिएँ कि 8 तारिकको दिन जुन हत्या भयो, अहिले भाइहरूले पोस्टमार्टम रिपोर्ट सुन्नुभयो होला कि टाउकोमा लागेको छ कि छातीमा लागेको छ।
हो।
त्यो भनेको के हो भनेदेखि त्यो ठाउँमा ताकेर हानेको छ कि त्यो मान्छे जसलाई गोली लाग्छ त्यो व्यक्ति फेरि नउठोस्, फेरि नउठोस्, उसलाई घाइते पार्न लगाएको होइन, त्यहाँ आतङ्क फैलाउनलाई गरेको हो भन्ने कुरा अब प्रमाणित भयो है। र 9 तारिकको दिन यो जुन आग विदेशीहरू पसेकर्तालाई छैन, कङ्ग्रेसका कार्यकर्तालाई छैन, के अरे माओवादीको कार्यकर्तालाई छैन। त्यस कारणले को देखियो, को चाहिँ कङ्ग्रेसको हो, को एमाले भनेर त्यतापट्टि नजानुहोस्। तर त्यो राष्ट्रिय आक्रोशमा सबैजना सम्मिलित हुन्छ नि त। यो चिज चाहिँ यी पार्टीका नेताहरूले बुझिराखेका छैनन् क्या। त्यो राष्ट्रिय आक्रोश हो। अब पर्सि दसैँ हुन्छ, त्यो दसैँ के एमालेको दसैँ बेग्लै, के अरे कङ्ग्रेसको दसैँ बेग्लै भन्ने हुँदैन नि।
हो।
त्यो त 3 करोड नेपालीको दसैँ भएको हुनाले ती पार्टीहरूले पनि मनाउँछन्।
हो।
त्यस्तै अस्ति 9 तारिकको जुन आन्दोलन हो, आक्रोश हो, त्यो राष्ट्रिय आक्रोश हो। त्यसमा सबै नै छन्, विदेशी आएर यहाँ जलाइदिएको चाहिँ होइन।
अब बालेन शाहले पार्टी खोल्ने तयारी गरेका छन्। अब यो नयाँ परिवर्तनमा पार्टी खोलेर उहाँले आफ्नो टिमसहित नै सरकारमा जाने एउटा उद्देश्यले पार्टी खोल्न लाग्नु भएको छ। यो पार्टीमा अब साथ दिने अलिकति धेरै नै जस्तो देखिन्छन् अहिलेको यो समयमा हेर्दाखेरि, उहाँको अलिकति पपुलारिटी हेर्दाखेरिमा चाहिँ यो पार्टीमा अलिकति धेरै मान्छेको आकर्षण होला जस्तो देखिन्छ। यता फेरि एमालेका जुन नेताहरूले चाहिँ अब हामी फेरि मजासँगले उठ्नेछौँ, दसौँ हजार मान्छेसहित सडकमा उत्रिनेछौँ, केपी ओली अब फेरि पार्टी कार्यालयमा आउनुहुन्छ, पार्टीको अध्यक्ष बनेर अब फेरि देश हाँक्नुहुन्छ भनेर तयारी गरिरहेछ।
गरेर देखाउनु नि, लाख भन्न सकेनन् नि, 10,000 भने। 9 तारिकको दिन देशभरि आन्दोलन भएको थियो नि, लाखौँ मान्छे थिए होला नि त। त्यो भन्न किन नसकेको महेशले? ती लाखौँको आक्रोश, तिनीहरूले ल्याएको परिवर्तन 10,000 मान्छेले उल्टाउन सक्छ?
त्यो दिन म पनि पर्खिन्छु कसरी ओलीजी आउनुहुँदो रहेछ र बोल्नुहुँदो रहेछ, के बोल्नुहुँदो रहेछ, म पनि सुन्न तयार छु। तर भोलिको मोदीजी र सुशीलाजीको कुरा भइसकेपछि एउटा भारत र नेपालको एउटा पार्टनरसिप कायम हुन्छ। अब पार्टनरसिपको कुरा छ, अब अराको मान्ने होइन। जस्तो हर्कले भने नि त, तपाईँकै इन्टरभ्यूमा हो कि कसकोमा मैले भनेको कि मलाई मन्त्री खानु भनेको थियो, तर गएर चाहिँ के अरे इन्डियन एम्बेसी भेट भन्नुभयो भने यस्ता फोकटिया कुरा होइन।
इन्डियन एम्बेसीमा भेट भन्नुभयो।
यसलाई भन्छन् मधेसी भाषामा कौन पुछे खेसरीका दाल भनेको जस्तो होइन। जब मोदी र सी कुरा गर्छन् त्यस बेलामा हर्कको विषयमा कुरा गर्छन्? गर्दैनन्। उनीहरू नेपालको विषयमा कुरा गर्छन्। त्यो नेपालको विषयमा उनीहरूले सोचेको कार्यक्रम या चाहना त्यो कोबाट पुरा हुन्छ भने जो त्यस बेलाको सरकार प्रमुख हुन्छ। त्यो सरकार प्रमुख पनि मिल्यो र सहकार्य गर्यो भने साथ लान्छ, मिलेन भने जस्तो ओली भयो त्यस्तै हुन्छ। मैले तपाईँहरूलाई कति भनेको 31 गतेको दिन ओलीले देख्दैन भनेको थियो कि थिएन?
हो।
अघि किन देख्दैन भनेदेखि त्यो भू राजनीतिको चाहनै थिएन। अघि आज भू राजनीतिमा भोलिदेखि नयाँ कदम सुरु हुन्छ। 12 बुँदेलाई जुन दृष्टिकोणले चाइना र भारतले हेर्थ्यो या अमेरिकाले हेर्थ्यो, त्यो दृष्टिकोणले अबको यो परिवर्तनलाई हेर्दैन। यो बेग्लै चिज हो भने अब भोलि मोदीसँग कुरा हुन्छ, मलाई लाग्छ चाइनाबाट एउटा हाई लेभल डेलिगेसनै आउँछ होला कुरा गर्नुभन्दा, किनभने उनीहरू पर्सनल कन्ट्याक्टमा बेसी रुचि राख्छन्, विश्वास गर्छन्, अलिकता सिक्रेसी पनि खोज्छन् चाइनिजहरू। अमेरिकनले पनि यो सरकार र यो परिवर्तनलाई साथ दिइसक्यो, हो कि होइन?
हो।
तपाईँहरूले त सुन्नुभयो होला। युएनले पनि दिइसक्यो, हुँदा हुँदा दलाई लामाले पनि दिइसक्नुभयो, हो कि?
इतिहासमै पहिलोचोटि।
भनेपछि अब यसमा हर्कको के then, बालेनको के then छ त?
बालेन त गेम डिजाइनर हो, यो सबै गेमको डिजाइनरै बालेन हो नि।
होइन होइन। ए बाबा, तपाईँलाई एउटा कुरा म भन्छु, क्रिकेट तपाईँ बुझ्नुहुन्छ? क्रिकेटको पिच भएन भने गेम हुँदैन है। पिच बनाउने जुन हुन्छ त्यसलाई क्युरेटर भन्छ, बनाउने हगि। त्यो पिच बनाउँछ त्यसले, खेल्ने त खेलाडी आउँछ होला नि। दुईवटा टिम नआइकन क्रिकेट म्याच त हुँदैन। तपाईँले फिल्ड त बनाउनु भयो, तपाईँले के गर्नुभयो, त्यहाँको घाँस काटिदिनु भयो, घाँस मिलाइदिनु भयो, बाटो गरिदिनु भयो। हर्क र बालेनको काम त्यति मात्रै हो भने उनीहरू खेलाडी होइनन् क्या। अब खेलाडी त नेपालको तर्फबाट त क्याप्टेन भएर त सुशीलाजी आउनु भएको छ।
हो।
हाम्रो टिम त्यो पिचमा खेल्ने टिम चाहिँ सुशीलाजीको नेतृत्वमा खेल्छ। अब भारतको तर्फबाट मोदीले को क्याप्टेनमा चाहिँ ऊ क्याप्टेन भएको टिम आउँछ, चाइनाको तर्फबाट सीको क्याप्टेनमा आउँछ, हो कि होइन? गेम त त्यो हुन्छ नि। हो कि तपाईँलाई पिच बनाउन लगाए, तपाईँको काम सिद्धियो, तलब तपाईँलाई तलब दियो, तपाईँ त महिनावारी न हो, हो कि होइन? अनि यिनीहरूसँग कन्ट्रोलमा छ भन्न मिल्छ त? यो वातावरण जुन बनाइदिएको छ अघि, त्यसमा गएर खेल्ने जुन हो, पिच भनेको यही वातावरण न हो। परिवर्तन त आइसक्यो होइन, पहिलेको पिच ठिक थिएन, अब नयाँ पिच आयो, नयाँ खेलाडी आयो, नयाँ टिम आयो। त्यो भोलिदेखि म्याच सुरु हुँदैछ भने हाम्रो नेपालको पिच तयार भइसक्यो है। त्यसमा सबैले साथ दिए, तपाईँहरूले साथ दिएको छ, बालेनभन्दा बेसी साथ तपाईँहरूको छ नि है। तपाईँहरूले यति कभर नगर्दै, तपाईँ मतलब तपाईँ एक्लै तपाईँ त होइन, तपाईँहरू जस्ता सैकडा भाइहरू हुनुहुन्छ, युवा भाइ बहिनी हुनुहुन्छ, जसले यो सोसियल मिडियाले चाहिँ घर घर पुर्याइदिएको छ। तपाईँहरू नभएको भए त्यो एकै दिन त्यति ठुलो आन्दोलन पनि हुने थिएन, त्यो सफल पनि हुने थिएन। किनभने तपाईँहरूले विभिन्न ठाउँबाट लाइभ प्रसारण गरिराख्नु भएको थियो। वीरगन्जका को आन्दोलनकारीको जोस देखेर विराटनगरका मान्छेहरू उत्रेका थिए, विराटनगरको देखेर झापाकोलाई उत्रेका थिए होलान्।
हो।
त्यसरी त्यो जोस बढ्दै गयो नि त। त्यो त यो क्यामेरा हो नि त, हो कि होइन? सबै हामीले त तपाईँहरूले क्यामेरामा नगरेको भएदेखि त हामी पनि मोबाइलमा देख्न त सक्दैनौँ, टिभीमा त देखाएको थिएन। छिन छिनको त देखाउने तपाईँहरू नि, कसैले धनगढीबाट देखाए, कसैले नेपालगञ्जबाट देखाए, कसैले भैरवबाट देखाए, कसैले पोखराबाट देखाए, अनि त्यो एकुमुलेट भएर देशभरिको भएको हो नि त। त्यस कारणले अब हामीहरूले पनि यिनीहरू कराउँदै जान्छन्, बालेन कराउँदै जान्छन्, हर्क कराउँदै जान्छन्, त्यो उनीहरूले गर्नु नहुने कुरा हो। तर अब के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि अब हामीहरूले यो नयाँ जुन अहिले परिस्थिति छ त्यसैलाई साथ दिएर फेरि यो 12 बुँदेको अन्याय अत्याचार फेरि नआओस् भनेर हामीले सोच्नुपर्छ।
अब यो अब आउने चुनावमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुन्छ कि हुँदैन भनेर कन्फ्युजन थियो। यो संविधान अनुसारले संसदबाट पास गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, त्यो चुनौती छ, त्यो गर्न सक्दैन भन्ने थियो। हिजो राष्ट्रिय सभा पनि अब त्यो निष्क्रिय भएपछि एकदमै काम नलाग्ने भएपछि अब अध्यादेश ल्याउने बाटो खुलेको छ सुशीला कार्कीलाई। यो अध्यादेश लिएर आएर यो चुनाव चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको बनाउन सकिन्छ अब?
अहिले प्रत्यक्ष कार्यकारी शासन गर्ने कार्यकारी छ, चुनिएको चाहिँ होइन, तर शासन गर्ने त प्रत्यक्ष छ नि त।
हो।
अब यसलाई भाइले भने अनुसारको माथिल्लो सदन हटिसकेपछि, बन्द भइसकेपछि यो आफूमा मात्रै सीमित भयो। भन्न खोजेको त्यही हो नि, मतलब प्रत्यक्ष कार्यकारीको कुरा त्यही हो नि त।
हो।
अब यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने निर्णय चाहिँ 21 गते हुन्छ त म भनिराखेकै छु नि। 21 गते फाइनल परिवर्तन, कस्तो किसिमको राजनीतिक हामीलाई स्ट्रक्चर चाहिन्छ, कस्तो किसिमको नेतृत्व चाहिन्छ, कस्तो किसिमको पार्टी चाहिन्छ, त्यो 21 गते तय हुन्छ।
त्योभन्दा अगाडि नै पुरै तय हुँदैन?
भइसक्यो त नि, भइसक्यो त नि। अहिले पार्टीको कतै नाम निशान त छैन नि, शासनमा छैन नि त।
छैन, सरकारमा छैन अहिले।
अघि अहिले जति पनि मन्त्री हुन्छन् ती सबै टेक्नोक्रेट्स या के अरे ब्युरोक्रेट्स हुन्छन् या कानुनको जान्ने हुन्छन्, पोलिटिसियन हुँदैनन्। किनभने पोलिटिकल यसलाई फ्लेभर दिएको छैन, रङ दिएको छैन। 21 गतेपछि मैले तपाईँहरूलाई सबै च्यानलमा भन्ने गरेको छु, त्यहाँ एउटा प्रतिनिधि सभाको निर्वाचन सँगसँगै जन्म सङ्ग्रह पनि हुन्छ भन्दैछु त म। त्यसको अब गृह कार्य सुरु भइसकेको छ। हेर्नुहोस्, अघि तपाईँलाई प्रत्यक्ष चाहिन्छ कि के अरे पार्लियामेन्ट्री सिस्टम चाहिन्छ, त्यो पनि त्यस बेलामा जन्म सङ्ग्रहको लागि एउटा कागज हुन्छ। तपाईँलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन त्यसको पनि हुन्छ। तपाईँलाई यो जुन हाम्रो तराईमा होइन मधेसमा हाम्रो जुन चाहिँ यो नागरिकताको जहिले पनि समस्या उठिराखेको हुन्छ, कहिले नसिद्धिने, त्यसको एउटा कट अफ पोइन्ट पनि त्यही दिन हुन्छ। अनि त्यो जुन जनमत आउँछ, जनताको जुन विचार आउँछ, त्यसैलाई भारतले समर्थन गर्छ, त्यसैले चाइनाले समर्थन गर्छ। आखिरमा यहाँ भएको जुन सरकार हुन्छ त्यसलाई चाइना र भारतले समर्थन गरेन भने त्यो टिक्न सक्दैन भन्ने कुरा त छ्याङ्गै 9 तारिक त देखियो नि त।
त्यो जनमत सङ्ग्रह पनि केही पनि नगरिकन सिधै सुशीला कार्कीले निर्णय गरेर संविधान त्यो गर्न सक्दैन?
त्यो हुँदैन, त्यो होइन, त्यो गर्नु पनि हुँदैन, सक्दैन भने त्यो गर्नु पनि हुँदैन। किनभनेदेखि तपाईँले यस्तो निर्णय गर्नुपर्छ जसमा कसैले विरोध गर्न नपाओस्। 21 गते आउन त अब कति बाँकी छ त? अब त 6 महिना पनि छैन नि, हरेक दिन त घट्दैछ नि, नजदिक आउँदैछ नि त, हो कि होइन? 21 गते त्यहाँ यसपालि हेर्नुहोस्, यसपालिको चुनावमा मेरो विचारमा नेपालमा भएका भोटर्सले 90%ले हाल्छ, 90%ले हाल्छ यसपालि चाहिँ।
अनि तपाईँले भने जस्तै त्यो दिनमा त तपाईँले जनमत सङ्ग्रह गर्ने कि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने कि यो सांसदको चुनाव गर्ने कि कसको चुनाव गर्ने त्यो दिन?
तपाईँ कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु भएन। संसदको चुनाव त्यही दिन गर्छ, हामीसँग दुईवटा तिनवटा चुनाव गर्ने पैसा छैन, खर्च छैन नि त।
हो।
एउटा कागज मैले भने नि 79को चुनावमा त भाइले त 79को चुनाव त भोट हाल्नु भएन होला, हो कि होइन? चारवटा कागजमा हामीले छाप लगायौँ, दुईवटा केन्द्रको सङ्घको, दुईवटा हामीले प्रदेशको लगायौँ। यसमा दुईवटा मात्रै कागज, एउटा प्रतिनिधि सभाको हो कि र एउटा चाहिँ यो सबै जनताको मतको, जनताको जनमत सङ्ग्रह, त्यो एउटा कागज हुन्छ। त्यहाँ हामीले राख्छौँ। तपाईँले 36 सालको जन्म सङ्ग्रह त तपाईँ त जन्मिनु पनि भएको थिएन होला।
अनि त्यो चुनावमा चाहिँ यो जो जो प्रत्यक्ष म एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव उठ्छु भन्नेवालाहरू छन्, तिनीहरू उम्मेदवारमा उठ्ने कि नउठ्ने त्यो चुनावमा?
किन सुन्नुहोस् न, त्यो जुन कागज छ प्रत्यक्ष होला, त्यसमा भोट हाल्ने हो, बुझ्नु भएन अघि? त्यो भोट हालेपछि के हुन्छ तपाईँको भनेदेखि अबको त्यो तपाईँको हाउस त भयो, आखिर प्रत्यक्ष भए पनि प्रतिनिधि सभा त चाहिन्छ नि त। अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ, हुन्छ कि हुँदैन? तर सेनेट र हाउस अफ रिप्रेजेन्टेटिभ दुईवटा पार्लियामेन्ट त हुन्छ नि त, किनभने त्यो पार्लियामेन्टले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कन्ट्रोल गर्छ। उसले कुनै गलत निर्णय गर्यो भने त्यो हाउसले त्यसलाई रिजेक्ट गर्न सक्छ। भोलि यहाँ पनि प्रतिनिधि सभा भयो भने चाहिँ त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, त्यसको निर्णय जनविरोधी भयो भने त्यो हाउसले करेक्ट गर्छ। भोलि त्यसलाई महाअभियोग पनि लगाउने चलन हुन्छ नि। अहिले ट्रम्पलाई महाअभियोग लगाउने भन्ने हल्ला चलिराखेको छ अमेरिकामा अघि, त त्यो पनि हुन्छ। के हुन्छ भने पहिले तपाईँले पार्लियामेन्ट गर्नुहुन्छ, त्यो सँगसँगै तपाईँलाई के चाहिएको छ? यहाँ मुठीभर मान्छेलाई प्रत्यक्ष चाहेर त भएन नि त है। 3 करोडलाई या भोटर जुन चाहिँ छन् 1 करोड 80-86 लाख जति हुन्छन्, तिनीहरूको मन के हो? उनीहरूलाई सुशीला कार्कीलाई चाहिँदैमा या प्रचण्डलाई चाहिँदैमा या तपाईँलाई चाहिँदैमा हुने होइन नि, बहुमत जनतालाई चाहिनु पर्यो। त्यसको टेस्ट 21 गते हुन्छ, त्यो हेर्दै जानुहोस्।
त्यस्तो किसिमको निर्वाचन गर्नको लागि निर्वाचन आयोगले अनुमति दिन्छ त?
कस्तो कुरा गरेको छ त्यो सरकारले अर्डर गर्छ, निर्वाचन आयोगको अन्डरमा छ। कस्तो कुरा गरे तपाईँले? यो सरकारले अहिले आजदेखि यो सरकारले चाह्यो भने प्रेमकुमार राईलाई निकालिदिन्छ नि, निर्वाचन आयोग फेरिदिन्छ नि, कानुन दिएर पठाइदिन्छ, तैँले यो गर्ने। निर्वाचन आयोगले देश चलाएको हो र? निर्वाचन आयोगले त भएको कानुनले आफ्नो निर्वाचन सम्पन्न गर्ने काम पो त उसको त, त्यसमा उसले धाँधली गर्न नदिने हो है। निर्वाचन देश चलाउने त उसले होइन नि है। त्यस कारणले अहिलेको जुन मान्छेहरूलाई छ कि प्रेमकुमार राईले प्रधानमन्त्रीलाई थुनिदिन्छ यो भन्ने सुन्छु तपाईँको म इन्टरभ्यूहरूमा, आजदेखि त्यो चिज हरायो।
हो।
प्रेमकुमार राईसँग यो सरकारको चित्त बुझेन भने कागज पठाइदिन्छ, निर्णय गरिदिन्छ, राष्ट्रपतिले सदर गरिदिन्छन्, प्रेमकुमार राई हट्नुपर्छ। हटेन भनेदेखि पुलिस जान्छ र समातेर जेलमा ठोकिदिन्छ, उसैलाई ठोकिदिन्छ। अहिलेको शासन यो प्रत्यक्ष शासनमा अब देश गयो। खालि के हो भनेदेखि यो प्रत्यक्ष शासनलाई जनताको अनुमोदन भएको छैन, त्यो गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ 21 गते हुन्छ। हामी 35 वर्ष त कुशासन सह्यौँ नि त, अब त 5 महिना पनि नसहने, कति तपाईँहरूलाई हतार भएको। त्यही हतार भएर त बालेनको यो हाल छ, हर्कको यो हाल छ। ल भन्नुहोस् त, कसले उसलाई त्यहाँबाट उडेर प्राइम मिनिस्टर हुन आउनु भनेको थियो?
कसैले बोलाएको थियो? तपाईँले बोलाएको थियो? तपाईँ त त्यही एज ग्रुपको हो नि त, थियो त। अनि किन आफै आएको त? 21 गते थाहा हुन्छ कि प्रत्यक्ष चाहिन्छ कि चाहिँदैन। त्यो प्रत्यक्ष भयो भने अनि के अरे प्रत्यक्षको चाहिँ यो जुन पार्लियामेन्ट कन्स्टिट्युट हुन्छ, जो चुनिएर आउँछ, तिनीहरूले नै अनि एउटा केयरटेकर गभर्मेन्ट बनाएर प्रत्यक्षको गर्छ नि त, कुरा सिद्धिगयो नि। अनि त्यस बेलामा अनि खर्च गर्ने हो। तपाईँको के अरे कुरा नछिनिकन, टिको टालो नगरिकन पण्डाल र बाजा र खानाको अर्डर गर्नुहुन्छ। पहिले त कुरा छिन्नुहुन्छ, टिको टालो गर्नुहुन्छ। टिको टालो त पर्सि 21 गते हुँदैछ नि त। त्यसमा चाहिँ प्रत्यक्ष आयो भने चुनाव हुन्छ, फेरि उसको चाहिँ सदनको होइन, होइन आएन भने त्यो सदनले सरकार चुन्छ, सिद्धियो नि कुरा। त्यसपछि त तेस्रो बाटो त छैन नि, छ त। देश यो बाटोमा गएको छ।
अब अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ यो आन्दोलन, जेनजी आन्दोलनमा आएका युवाहरू जो जो त्यहाँनिर अलिकति तोडफोडमा उत्रिए, आगजनीमा उत्रिए, उनीहरूलाई समातेर थुन्दैछ। दुई चारजना त पक्राउनै परिसके। भनेपछि मर्ने एउटै आन्दोलन हो, गरेको कुरा पनि एउटै हो, मर्ने जति शहीद भए, जिउँदा जति आतङ्ककारी भए। कसरी हेर्नुहुन्छ?
त्यसो पनि नभनौँ, त्यसो पनि नभनौँ। अघि यहाँ जेनजी 9 तारिकको दिन जेनजी मात्रै थिएन, 8 तारिकको दिन मात्रै हो जेनजीहरू। अघि 9 तारिकमा जेनजीहरूमाथि भएको अत्याचार, हत्या, त्यसको विरोधमा सबै आएको। म यो त बारम्बार भनिराखेको छु।
हो।
अब त्यसमा कोही कोही अनवान्टेड एलिमेन्ट्सहरू पनि हुन्छन्, लुट खसोट गर्ने या त्यसमा फाइदा लिने, होइन? त्यसको चाहिँ पहिचान हुँदैछ जस्तो लाग्छ। अब थुनामा त जो जो त्यो फोटोमा देखिन्छ, अब त्यो त्यही त म भन्छु, लुक्न नसक्ने टेक्नोलोजी छ भनेको के आधारले समात्दैछ त? तपाईँहरूकै फुटेज हो कि होइन?
त्यो भिडियोका आधारमा।
त अरूले खिचेको मोबाइलको फुटेज, सीसीटिभी, अझ म भनौँ भनेदेखि माथिको चाहिँ सेटेलाइटको इमेज छ कि छैन? त्यो प्रोभाइड गर्छ इन्डियाले, त्यो प्रोभाइड गर्छ चाइनाले, त्यो प्रोभाइड गर्छ अमेरिकाले। त्यसैलाई इन्लार्ज गर्यो भनेदेखि त्यहाँ पनि अनुहार देखिन्छ। त्यो अनुहार मध्येमा दुई किसिमले त्यहाँ हिंसा र आगजनी भएको छ, दुई किसिमले। एउटा आक्रोशमा, त्यो आक्रोशभित्र छिरेर लुट्ने, फाइदा गर्ने मान्छे छन्, त्यो चाहिँ पहिचान हुन्छ। तर के छ भने त्यसमा जो भिडमा छ ती सबैलाई त सोध्छन् नि त, तपाईँ चाहिँ आन्दोलनको रूपले जलाउन जाने, त्यो 19 जनालाई नमारेको भए ताकि ताकि त्यो त जानेर मारेको भनेर त भनिहाल्यो नि, एक गोलीमा मर्ने गरी हानेको छ, होइन?
हो।
छातीको पनि त्यो ठाउँमा हानेको छ जहाँ चाहिँ अर्कोपल्ट उसले ऐया पनि भन्न नपाओस्। टाउकोमा हानेपछि त मर्नै हो, अर्को त कुरा त छैन, हो कि होइन? टाउकोमा पनि यही निधारभित्रै हानेको छ। अहिले त रिपोर्ट त त्यो आइराखेको छ। त्यसको आक्रोशमा भएका जति पनि छन् हगि क्रियाकलाप, त्यसको जाँच हुन्छ। अबको फोरेन्सिक जाँच जुन हुन्छ यो एआई सिस्टमले हुन्छ, यो अहिलेको डिजिटल सिस्टमले हुन्छ, यो पुरानो सिस्टमले हुँदैन। हेर्नुहोस्, तपाईँले एउटा चिज मार्क गर्नुभएको छ, किन चाहिँ व्यापारिक रूपमा खास खास मात्रै फेला परेका छन् नि त, हो कि होइन?
हो।
भाटभटेनीको कतिको कारणले कतिवटा कुरा उठ्यो, ललिता निवास उठेको कारणले उठ्यो, एमालेलाई सपोर्ट गर्ने आर्थिक सपोर्ट भनेर उही प्रमाणित भयो होइन, त्यो जग्गाको काण्डले, हो कि होइन? भाटभटेनी ललिता निवासको काण्डमा त ऊ जेलै गएको हो, त्यो आक्रोश थियो। अर्को विनोद चौधरी, ऊ चाहिँ आफ्नो पैसाको बलले कहिले एमाले जाने कहिले कङ्ग्रेस आउने, यो चाहिँ बिचौलिया हो, यो चाहिँ हाम्रो राष्ट्रको चाहिँ दुश्मन हो भनेर यिनीहरूले राष्ट्रको दुश्मनको क्याटेगोरीमा राखेको। किन विशाल ग्रुप आयो त्यो पनि हेर्नुहोस् न, तपाईँ यो चिज सोच्नुहोस् न, विशाल ग्रुप किन आयो भनेर भने विशाल ग्रुपको कारणले कतिवटा काण्ड भएका छन्, छ कि छैन?
हो।
विशाल ग्रुपको कोसँग टाँसिएको छ? कङ्ग्रेससँगै, आर्जु र शेरबहादुरसँग टाँसेको छ। यो के अरे चौधरी, विनोद चौधरी कोसँग टाँसिएको छ? ऊ जोसँग पनि टाँसिने, कहिले एमालेसँग टाँसेको छ, कहिले उसँग शेरबहादुरसँग टाँसेको छ। यिनीहरूको कारणले आर्थिक सपोर्ट चाहिँ शेरबहादुर र ओलीले यिनीहरूको कारण पाए, त्यस कारणले पनि यिनीहरू दोषी हो भन्ठान्यो। विशाल ग्रुपलाई त्यो भयो। अरू होटल त छोएको छैन नि। मेरिएट किन छोयो? ऊ चाहिँ त्यो त्यसको छेउमै अलिक पर त्यो कमल पोखरीको छेउमा एउटा अर्को छ नि त, हिल्टन के के हो, त्यो छोएन।
हिल्टन होटल।
एभरेस्ट किन छोएन? अन्नपूर्ण किन छोएन? किनभने उनीहरू यो 12 बुँदेमा सम्मिलित छैन। अब त्यो बिचरा त्यो के अरे हिल्टन होटल किन छोयो भनेर भने त्यसमा त देउवाको नाम आयो, देउवाको छोरोको नाम आएको, त्यो नआएको भए त्यो पनि छुने थिएन। तपाईँ यो प्याटर्न हेर्नुहोस् न, यो प्याटर्नको आधारले यसमा अनुसन्धान हुन्छ र त्यसमा सबैले सहयोग गर्छ, त्यस अनुसारले यो निक्लिन्छ। एक प्रकारको अहिलेको जुन अनुसन्धान र जुन नतिजा निक्लिन्छ त्यो तपाईँहरूले नसोचेको आउँछ,
अब कतिपयले त त्यहाँ आन्दोलनमा आएको लहमा लागेर पनि त्यो प्रहरीको ड्रेस लगाएर रमाइलो गरे, टिकटक बनाए, भिडियो बनाए। अब तिनीहरूलाई पनि प्रहरीको ड्रेस चोरेको आरोपमा पनि उनीहरूलाई पनि अब पक्राउ गरिदिएछ भन्ने कुरा पनि आएको छ नि।
त्यो सबै उनीहरू छुट्छन्। त्यस्ता अब भनौँ न, तिनीहरू नजानी नजानिकन जो फँसेका हुन्छन् ती छुट्छन्। त्यो तपाईँ ढुक्क परेर बस्नुहोस्। किन भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्री प्रधान न्यायाधीश भइसकेको, अहिलेको गृहमन्त्री कानुन बुझेको, अहिलेका जति मन्त्री आउँछन् उनीहरूको एउटा छवि भएका मान्छे आउँछ। उनीहरूले भावनामा बगेर या कसैलाई प्रतिशोध गर्नको लागि अब चाहिँ निर्णय हुँदैन, हुँदैन, हुँदैन।
पहिलाको सरकार जस्तो प्रतिशोध साध्दैन यो सरकारले।
यसको कसैसँग प्रतिशोधै छैन नि। यसलाई कोसँग प्रतिशोध छ भने भ्रष्टाचारीसँग प्रतिशोध छ, अपराधीसँग उसलाई कारवाही गर्नु छ, उसलाई लुटेरासँग छ, बिचौलियासँग छ, राष्ट्रलाई घात गर्नेहरूसँग छ। त्यो त स्वतः हो, त्यसैको आधारले यो आन्दोलन जागेको त हो नि, अरू के को आधारले जागेको हो कि होइन? त्यस कारणले तपाईँहरू ढुक्क परेर बस्नु, जनता पनि ढुक्क परेर बस्नु। म एउटा कुरा चाहिँ के भन्छु भनेदेखि सुशीलाजी पोलिटिसियन होइन, अहिले जति मन्त्रीहरू भएका छन् तिनीहरू पनि पोलिटिसियन होइन। यसलाई पोलिटिसियन सपोर्ट चाहिँ चाहिन्छ, पोलिटिक्सको सपोर्ट चाहिन्छ। खालि व्यक्तिको सपोर्ट मात्रै हुँदैन। पोलिटिक्सको सपोर्ट भनेको चिज के हो भने व्यक्तिसँग सम्पर्क हुनुपर्छ र व्यक्तिको आकाङ्क्षा, पर्सनल निड त्यो फुलफिल हुनुपर्छ। त्यति नभइकन यो सरकारलाई टिक्न गाह्रो पर्छ। भनेको मतलब जनताको विश्वास चाहिँ यो सरकारमा हुनुपर्छ। अहिले त्यसको अलिकता डगमग डगमग छ। अब सुशीलाजीसँग त टाइमै छैन, यो मन्त्रीहरूसँग पनि टाइमै छैन। अहिले फर्चुनेटली सुशीलाजीको श्रीमान दुर्गा सुवेदीजी जो हुनुहुन्छ, उहाँको त पोलिटिकल ब्याकग्राउन्ड छ, एउटा डेमोक्रेट हो होइन, उहाँले त्यो काम गर्नुहुन्छ भनेर मैले विश्वास लिएको छु। र एउटा थिङ्क ट्याङ्क जसले चाहिँ यो सरकारको कुरा र जनताको कुरा यो सरकारलाई पुर्याउने एउटा ब्रिज जस्तो चाहिँ बनाउनुहुन्छ होला भनेर मैले सोचेको छु। र उहाँको दिमागमा छैन भने यो क्यामेराबाट म उहाँलाई सल्लाह दिन्छु। म पनि विराटनगरकै हो होइन, मलाई पनि उहाँले चिनेकै होला। फेरि त्यसको मतलब म होइन कि मलाई बोलाउनुपर्छ भन्न खोजेको होइन, छन् नि मान्छेहरू। यहाँ के छ भने राज संस्थावादीहरूसँग पनि सम्पर्कमा राख्नुपर्छ, हामी हिन्दूहरूसँग पनि सम्पर्कमा बस्नुपर्छ, सनातनीसँग पनि सम्पर्कमा बस्नुपर्छ, हामी मधेसीलाई बुझ्ने मान्छेसँग पनि सम्पर्कमा बस्नुपर्छ, किनभने यी हाम्रा समस्या हुन् नि। पहाडे मधेसीको समस्या छ अहिले, जातिगत समस्या छ, यो सबैलाई बुझ्ने एउटा टिम बनाउनुहुन्छ होला दुर्गा प्रसाईलाई भन्ने म सोचेको छु। जस्तो एकछिनलाई नाम लिउँ, खेमराजजीकै हो। खेमराजजीसँग त तपाईँले पनि इन्टरभ्यू त लिनुभएको छ।
हो।
उनी किशनजीको चेला हुन्, त्यस्तै सोच भएका मान्छे हुन्, हो कि होइन? उनी यो कङ्ग्रेसको यो कुशासनबाट वाक्क भएर कङ्ग्रेस छोडेका हुन् नि त।
हो।
किशनजीले पनि छोड्नुभयो। अब उहाँ चाहिँ राज संस्था र यो सनातनीसँगको एउटा ब्रिज हुन सक्नुहुन्छ, त्यस्ता मान्छे अरू पनि छन्। पोलिटिसियनमा हेर्ने हो भने सुशील मान छन्, त्यस्तै कम्युनिस्टमा होलान्। विराटनगर पनि कम्युनिस्ट, विराटनगर धरान त कम्युनिस्टको गढ भएको ठाउँ हो, त्यहाँ दुर्गाजीले राम्ररी चिन्नुहुन्छ मान्छेहरू है। त्यस्ता राखेर एउटा चाहिँ विचार समूह भयो भने त्यो विचार समूहले देशव्यापी सम्पर्क गर्छ र देशव्यापी जुन विचार छ त्यो यो सरकारलाई गर्छ भन्ने त्यो चाहिँ एउटा मेरो सल्लाह हो। अब मान्नु नमान्नु त उहाँहरूको कुरा, त्यो भयो भने यो सरकारलाई अझ सहज हुन्छ जस्तो लाग्छ।
हस् त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।